आज म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आइसकेको छु जो कि धेरै महत्त्वपूर्ण छ सबै सिभिल इन्जिनियरको लागि। जस्तै टपिकको नाम छ, जस्तै हाम्रो स्टिल बार हुन्छ, त्यसको वेट कसरी निकाल्ने त, स्टिलको वेट कसरी निकाल्ने। स्टिल बार किनभने धेरै मात्रामा हुन्छ, धेरै मासमा आउँछ, त्यसलाई एक एक गरेर त्यसलाई तराजुमा राखेर जोख्नु त पोसिबल छैन, त्यति हामीसँग टाइम पनि छैन। त त्यसको लागि फर्मुला एउटा छन् जो कि म आज यस भिडियोमा बताउने छु। हेर्नुहोस् त, फर एन इक्जाम्पलको लागि हामी एउटा इक्जाम्पल लिउँ है त। CALCU, calculate the weight of steel bar if the diameter of bar is 12 mm, 12 mm, and its length is 12 meter. यो 12 मिटर साथीहरू कहाँबाट आयो त? यो 12 मिटरको 12 mm हुन्छ, सरी 12 मिटर। यो चाहिँ तपाईको एउटा स्टिल हुन्छ नि, एउटा रड हुन्छ, त्यसको स्ट्यान्डर्ड लेन्थ हुन्छ जुन यो 12 मिटरको आउँछ हैन। यो कम्पनीबाट नै म्यानुफ्याक्चर भएर आएको हुन्छ मार्केटमा। त हेर्नुहोस् है त, सल्युसन यसको लागि फर्मुला केजी पर मिटरमा निकाल्नुहुन्छ भने d square by 162 यो फर्मुला लगाएर निकाल्न सकिन्छ हैन त। और केजी पर फिटमा निकाल्नुहुन्छ भने तपाईको d square by 533 लगाएर निकाल्न सकिन्छ हैन त। हेर्नुहोस्, जस्तै यो तपाईको हाम्रो एउटा रड हो हैन, यस्तै हुन्छ सिलिन्डर खालको, यसमा हेलिक्स हुन्छ, तपाईको रड हो जसको लेन्थ कति छ त 12 मिटर, 12 मिटर हैन। अनि डायामिटर कति छ त 12 mm, 12 mm। डायामिटर कति छ त यहाँबाट यहाँसम्म 12 mm, 12 mm हैन। त अब हेर्नुहोस् है त, डी स्क्वायर कति दिएको छ डी त, डी के हो त डायामिटर अफ बार 12 mm, 12 को होल स्क्वायर डिभाइड बाई यो 162, यहाँ एल पनि लगाए हाम्रो, यल लगाउँदा र नलगाउँदा पनि हुन्छ, किनभने d square by 162 मात्रै गर्नुहुन्छ भने तपाईको 1 मिटरको लेन्थ आउँछ हैन। त्यसमा एल लगाइदिँदा तपाईको जतिको निकाल्नुहुन्छ भने जति मिटरको त्यति मिटरको लेन्थ केजीमा निस्केर आउँछ एन्सर हैन त। डी स्क्वायर एल को सट्टामा कति छ हाम्रो 12 मिटर, 12 मिटर दिएको छ हैन। त 12 12 144 divide by 162 into 12, 10.66 kg यो हाम्रो एन्सर आइसक्यो। हेर्नुहोस् है त, यहाँ एउटा 12 मिटरको रडमा यदि त्यसको डायामिटर 12 छ भने त्यसको वेट कति हुन्छ त 10.66 केजी या 11 केजी मानिहाल्नु, नियरली 11 केजी। भिडियो राम्रो लागेमा तपाई हाम्रो भिडियो लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस् र आफ्नो साथीहरू भाइसँग सेयर गर्नुहोस्। हवस् त, धन्यवाद।